नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। निर्वाचन आयोगद्वारा चुनावको तयारीबारे राजनैतिक दलसँग छलफल, प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको विषयमा परामर्श। अहिलेको अवस्थामा निर्वाचनको विकल्प नरहेको माओवादी संयोजक दाहालको भनाई। निर्वाचनको तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन। जसपा नेपालका मधेस प्रदेश सांसद सरोज कुमार सिंह विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। विभिन्न विकासको आयोजनामा कमिसन लिएको आरोप। विपिन जोशीका आमा पद्मा र बहिनी पुष्पा अमेरिकाबाट फर्किए। इजरायलबाट शव ल्याउन पहल सुरु। र भारतले रुसी तेल नकिन्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। छोटो समयभित्रै रुसी तेल खरिद रोक्ने मोदीको आश्वासन। खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन आयोग र दलहरूबीच छलफल सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनको विषयमा राजनैतिक दलहरूसँग आज छलफल गरिरहेको छ। आयोगले दर्ता भएका 122 दलसँग छलफल गरिरहेको हो। सबै दललाई एकैपटक बोलाएर छलफल गर्न असुविधा हुन सक्ने भन्दै आयोगले पहिलो चरणमा विघटित प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गरेका दलहरूलाई बोलाएको छ। स्थानीय तहमा ओडा सदस्यमा पनि प्रतिनिधित्व गराएका दलहरूको पहिचान गरी छलफलमा बोलाइएको छ। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यस्तै राष्ट्रिय सभामा रिक्त हुने सदस्यहरूको लागि 20 माघमा चुनाव हुने कार्यसूची रहेको छ। 20 फागुनमा राष्ट्रिय सभामा 19 सदस्यको कार्यकाल पूरा हुँदैछ। निर्वाचन कानून अनुसार पदावधि सकिनुभन्दा एक महिना अगावै राष्ट्रिय सभा सदस्यको निर्वाचन गरिनुपर्छ। राष्ट्रिय सभा रिक्त हुने 19 मध्ये 18 सदस्यको लागि निर्वाचन हुनेछ। राष्ट्रपतिबाट मनोनित एकजना सदस्यको पदावधि सकिँदैछ। उक्त स्थानको पदपूर्ति त्यही प्रक्रियाबाट हुनेछ। 23 र 24 भदौमा भएको जेनजे आन्दोलनपछि 27 भदौमा प्रतिनिधि सभाको विघटन गरिएर 21 फागुनमा नयाँ चुनावको घोषणा गरिएको थियो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज पनि जारी छ। ललितपुरको भनी मण्डलको रामबाग महलमा बैठक बिहान 8 बजेबाट सुरु भएको हो। बुधबार 50 जनाले धारणा राखेका थिए। आज करिब 100 जना केन्द्रीय सदस्यले धारणा राख्ने कार्यसूची छ। बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले आगामी फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा जानुपर्ने मत राखेका छन्। बैठकमा पार्टी चुनावबाट भाग्न नहुने मत केन्द्रीय सदस्यहरूको छ। अध्यक्ष केपी ओलीले राखेको विशेष प्रस्तावमा संसद विघटनप्रति आपत्ति जनाउँदै पुनर्स्थापनाको पक्षमा उभिनुपर्ने उल्लेख छ। तर अधिकांश केन्द्रीय सदस्यको राय ओलीको प्रस्तावको विपरीत देखिएको हो। आज बोल्ने केही सदस्यले अध्यक्ष केपी ओलीको राजीनामा समेत माग गरेको जनाइएको छ। बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोक्ने निर्णय उल्ट्याउनु पर्ने माग उठेको छ। अध्यक्ष ओलीको प्रस्तावमा पार्टीको 11औं महाधिवेशन आगामी मंसिर 27-29 गतेसम्म पोखरामा गर्ने उल्लेख छ। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र सोनलले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहका बीच मुख्यमन्त्रीमा नियुक्त भएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका प्रदेशसभा सदस्य जितेन्द्र प्रसाद सोनार सोनलले शपथ ग्रहण गरेका हुन्। सोनलले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी समक्ष भोजपुरी भाषामा पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रदेश प्रमुख भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम बुधबार साँझ 5 दलको 56 जना प्रदेशसभा सदस्यको समर्थनमा सोनललाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। सोनललाई जसपा नेपाल, जनमत, माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादीको समर्थन रहेको छ। मुख्यमन्त्री सोनलले आजै दुईजना बिना विभागीय मन्त्री पनि नियुक्त गरेका छन्। जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक कनिष पटेललाई उनले बिना विभागीय मन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूले पनि आजै प्रदेश प्रमुख भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल मधेसको नयाँ नेतृत्व चयनको क्रममा आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष पदका उम्मेद्वार योगेन्द्र यादव नेतृत्वको समूहले निर्वाचन प्रक्रिया नै बहिष्कार गरेको छ। विवादपछि अधिवेशनमा सहभागिता कम देखिएको छ भने अर्को समूहले अधिवेशनलाई वैधानिक बताएको छ। निर्वाचन प्रक्रियामाथि विवाद बढ्दै जाँदा मतदाता नामावली प्रकाशन र मनोनयन प्रक्रिया सुरु भइसकेको समयमा अध्यक्ष पदका उम्मेद्वार यादवले अधिवेशन बहिष्कारको घोषणा गरेका छन्।
जसपा नेपालको निर्देशित यो विधानले व्यापक रूपमा प्रतिनिधि छनौट गर्ने सवालमा प्रष्टताका साथ उल्था गरेका छन्। 8वटा जिल्ला मध्येका यत्रो 5वटा जिल्ला अध्यक्ष र केन्द्रीय नेता हामी समक्ष भइरहँदा सर्लाही जिल्लाका 48वटा प्रतिनिधि एकपक्षीय र अवैधानिक रूपमा यहाँ हुल हुजत मार्फत, गुन्डा शैली मार्फत इन्डोर्स गरेर हामीलाई फर्जी तरिकाबाट नेतृत्वलाई कब्जा गर्ने जुन शीर्षस्थ नेताहरूको संलग्नता छ, त्यसले हामीलाई धेरै सचेत पुर्याएको छ। यो पार्टीको भव दिशा र दशा कहाँतिर जान्छ भनेर।
यादवसँगै उनको प्यानलका उम्मेद्वारहरूले पनि निर्वाचन प्रक्रियाको बहिष्कार गरेका छन्। यादवलाई मधेसका पूर्व मुख्यमन्त्री सरोज कुमार यादव, प्रदेशसभा सदस्य अनिरुद्ध प्रसाद सिंह, पूर्व प्रदेश अध्यक्ष रामबाबु यादव लगायतका नेताहरूको समर्थन रहेको छ। अध्यक्षका प्रत्याशी यादवले पार्टीको विधान विपरीत अधिवेशन गराइएको र आफूखुसी प्रतिनिधि छनौट गरिएको आरोप लगाएका छन्। रौतहट, सप्तरी, बारा, धनुषा र सर्लाहीका जिल्ला अध्यक्षहरू पनि यादवको समर्थनमा उत्रिएका छन्। पार्टीको अर्को समूहले भने निर्वाचन वैधानिक ढंगले भइरहेको दावी गरेको छ। तर अधिवेशनमै बहिष्कारको घोषणा भएपछि जसपा नेपालको मधेस नेतृत्व चयन विवादले नयाँ मोड लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसपा नेपाल मधेस प्रदेशका सांसद सरोज कुमार सिंह सहित 16 जना विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। मधेस प्रदेशका पूर्व राज्य मन्त्री समेत रहेका सिंह विरुद्ध 38,50,319 रुपैयाँ बिगो माग दावी गरिएको छ। उपभोक्ता समितिको खाताहरूमा दाखिला भएको रकम आफ्नो स्वकीय सचिव विनोद कुमार लालकायस्थ मार्फत झिक्न लगाई आफ्नो र श्रीमतीको संयुक्त खातामा जम्मा गरी हिनामिना गरेको आरोप आरोपीहरूमाथि लगाइएको छ। सिंहसहित रमेश मडर, अमलेश कुमारी, दिपाराज देवी राजपूत, भिखारी राउत कुर्मी, भूपेन्द्र कुमार झा, मन्जु देवी पासवान, रामनाथ सहनी, स्वीकृति देवी भन्ने स्वीकृति देवी, रामशरण खदवे, विभा देवी खदवे, शम्भु कुमार मण्डल, योगेन्द्र महतो, सुनयना कुमारी, यमुना प्रसाद महतो र कौशल्या देवी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आज विश्व खाद्य दिवस। नेपाल सहित विश्वभर आज 45औं विश्व खाद्य दिवस मनाइँदैछ। स्वच्छ, पोषणयुक्त र सन्तुलित भोजनको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यको साथ सहित प्रत्येक वर्ष अक्टोबर 16मा यो दिवस मनाउने गरिएको हो। यस वर्षको खाद्य दिवसको नारा स्वच्छ खाना र सुखद भविष्यको लागि हातेमालो भन्ने तय गरिएको छ। कृषि विभागले संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन एफओ खाद्यका लागि कृषि अभियान लगायतका संस्थाहरूसँग समन्वय गरी विभिन्न कार्यक्रम आयोजना गरेको छ। दिवसको अवसरमा खाद्य प्रदर्शनी, जानकारीमूलक कार्यक्रम, पोस्टर प्रकाशन, सन्देश प्रसारण लगायत गतिविधि सञ्चालन हुनेछन्। संयुक्त राष्ट्रसङ्घको 20औं साधारण सभाले सन् 1979मा खाद्य तथा कृषि संगठन एफएओको स्थापना दिवसको अवसरमा खाद्य दिवस मनाउने प्रस्ताव पारित गरेपछि सन् 1981 देखि हरेक वर्ष विश्व खाद्य दिवस मनाइँदै आएको हो। सप्तरीको सीमा क्षेत्रमा रहेको भारतीय कुनौली बजारमा चाडपर्वको लागि नेपालीहरूले किनमेल गर्ने क्रम बढेको छ। भारतीय बजारमा किनमेल बढेसँगै नेपाली रकमको अवैध कारोबार हुने क्रम समेत बढेको छ। नेपाली रकम दिनहुँ एक व्यक्तिले 5000सम्म सीमापारीका बजारमा खर्चिएर सरसामान खरिद गर्दा लाखौं रकमको अवैध हुन्डी मार्फत कारोबार भइरहेको देखिएको छ।
चाडपर्व नजिकिएसँगै सीमावर्ती क्षेत्रका भारतीय बजारहरूमा नेपालीहरू किनमेल गर्नका लागि दैनिक रूपमा हजारौं व्यक्तिहरू जाने गर्दछन्। तर किनमेलसँगै यहाँ अवैध कारोबार समेत बढिसकेको छ। किनभने मेरो पछाडिपट्टि मात्र हेर्न सकिन्छ, यति बेला हामी सप्तरी जिल्लाको राजविराज भन्सार कार्यालय अगाडि भारतीय सीमावर्ती क्षेत्र अन्तर्गतको एउटा चाहिँ छोटो बजार कुनौली बजार भन्ने गर्छन्, त्यो छन्। र यहाँका सप्तरीबाट चाहिँ दैनिकी भारतीय बजार कुनौलीमा हजारौं व्यक्तिहरू दैनिकी रूपमा चाहिँ किनमेल गर्नका लागि जान्छन्। घर घराइसीहरूका सामान लगायतका वस्तुहरू किनमेल गर्छन् र त्यही किनमेलमै अवैध कारोबारहरू समेत बढिरहेको छ। त्यो अवैध कारोबार भनेको हो हुन्डी कारोबार। किनभने नेपालीहरू प्रत्येक दिन एकजनाले 5000 भन्दा बढी रकम भारतको कुनौली बजारमा गएर खर्चिन्छन् र त्यही रकम अवैध बाटोबाट नेपाल आउने गर्छन् र अवैध कारोबार यहाँ चाहिँ फस्टाइरहेको छ। जहाँ चाहिँ कुनौली बजारमा किनमेल गर्नका लागि दैनिक जानेहरू बताउँछन् 5000 भन्दा बढी हामीले चाहिँ किनमेल गर्छौँ र त्यो पनि नेपाली रकममै त्यहाँ किनमेल गर्ने गर्छौँ।
नुन, मर्चा, मसला, हर्दी।
कति टका खर्चा करलिए?
3000।
ओ पैसा अपन नेपाल वाला रहो कि भारत वाला रहो?
अपना अथी नेपाले वाला रे।
नेपाल वाला पैसा रहो।
हाँ।
आउँछ। त्यो सबै भारतीय रकम लिएर जान्छ कि नेपाली रुपियाँ लिएर? दसैँ, तिहार, छठ पर्व मात्र नभई यहाँ भारतीय बजारमा दैनिक रूपमा वर्षभरि नै नेपालतर्फका व्यक्तिहरू किनमेल गर्नका लागि हजारौँ सङ्ख्यामा जान्छन् र प्रत्येक दिन 5000, 7000, 10,000 भन्दा बढीको रकम खर्च गरेर माल वस्तुहरू किनेर आउँछन् र त्यही रकमहरू फेरि नेपाल अवैध बाटोबाट, अवैध प्रक्रियाबाट आउँदा त्यही हुन्डी कारोबार मार्फत आउने गर्छन् र त्यही अवैध कारोबार नै यति बेला सप्तरीमा हुन्डी कारोबार फस्टाइरहेको अवस्था छ। भन्सार कार्यालय राजविराजका अनुसार दुई आर्थिक वर्षमा 5वटा मात्र हुन्डी कारोबारी गर्नेहरू पक्राउ परेको भन्सार कार्यालयको तथ्याङ्क रहेको छ।
स्रोत नखुलेको रकमसहित यो भन्सार एरियामा सीमा नाकामा बरामद गरेको मुद्दा यहाँ के अरे यहाँ प्रशासनले बुझाएका छन्। 83मा 17,65,000 है, अनि 80-81मा 5 लाख, एउटा 3 लाख र एउटा 2 लाख गरेर 5 लाख हो। सोमध्ये हामीले चाहिँ 5वटा मुद्दामध्ये हामीले 3टा मुद्दाको अलरेडी जफत पनि गरिसकेका छौँ र 2टा मुद्दाको चाहिँ अहिले हाम्रो मुद्दा चलिरहेकै प्रक्रियामा छन्। अब भविष्यमा यसको के हुन्छ, अहिलेसम्म चाहिँ हामीले जतिवटा मुद्दा गरेका छौँ कुनै पनि मुद्दा चाहिँ के अरे आधिकारिक प्रमाणसहित फिर्ता भएको उनीहरूलाई चाहिँ भएको देखिएको छैन। सबै जब्त भएकै छ र अरू बाँकी मुद्दा चलेको प्रक्रियामा छन्।
सप्तरी जिल्ला सीमावर्ती क्षेत्र नजिकै रहेको भारतको कुनौली बजारमा दैनिकी रूपमा एक व्यक्तिले 5000 भन्दा बढी रकम खर्चिँदा 1000 व्यक्ति मात्र गयो भने 50 लाख भन्दा बढीको कारोबार हुन्छ र ती सबै कारोबार नेपाली रकममै हुने गर्छन् र नेपाली रकम फेरि नेपाल आउँदाखेरि चाहिँ ती अवैध बाटोहरूबाट आउँछन्, हुन्डी मार्फत आउने गर्छन्। यस सन्दर्भमा सरकारले सचेत भएर नेपाल र भारतमा हुने कारोबारलाई चाहिँ वैध तरिकाबाट र नेपालले समेत आर्जन हुने गरी गर्न आवश्यक देखिन्छ। न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले अहिलेको अवस्थामा निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको बताएका छन्। बिहिबार चितवनमा आयोजित एक कार्यक्रममा दाहालले देशको वर्तमान राजनैतिक अवस्थाले अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नदिएको स्पष्ट पार्दै सबै दलहरू निर्वाचनतर्फ उन्मुख हुनुपर्ने बताएका हुन्। संयोजक दाहालले अहिले निर्वाचन होला कि नहोला भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक भए पनि तोकिएको समयमा निर्वाचन हुने भएकाले त्यसको तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिए।
निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ।
संयोजक दाहालले पार्टीभित्रको अन्तर्विरोधका बारेमा चिन्ता नलिन आग्रह गर्दै पार्टी एक ढिक्का भएर अघि बढ्ने स्पष्ट पारे। माओवादी केन्द्र अहिले ट्र्याकमा आएको उनको भनाइ छ। संयोजक दाहालले लामो समयदेखि छलफलमा रहेका वाम एकता निष्कर्षमा पुग्न लागेको जानकारी समेत दिए। समाजवादी मोर्चाभित्रको पार्टी एकता पहिलो चरणमा हुने उल्लेख गर्दै उनले केही दिनमा घोषणा समेत हुने दावी गरे। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक सुरु भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक सुरु भएको हो। बैठकमा छलफलका लागि 8 एजेन्डा तय गरिएको छ। दर्शकवृन्द, यसै विषयमा थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ संवाददाता पारस श्रेष्ठ। पारस, आज कंग्रेसको बैठकका एजेन्डा के के छन्, केही जानकारी छ? हामीलाई जानकारी गराउनुहोस् यो विषयमा।
शान्ति, यति बेला हामी नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा छौँ र पार्टी कार्यालयमा पछिल्लो समय एउटा चटारो नै लागिसकेको छ, चटारो सुरु भइसकेको छ। महाधिवेशन गराउनु पर्ने अथवा विशेष महाधिवेशन गराउनु पर्ने लगायतका तर्कहरू गरिरहँदाखेरि कार्य सम्पादनको मिटिङ सकेर अहिले चाहिँ केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ र हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, आज यो जुन बैठक भइरहेको छ, केन्द्रीय कार्य समितिको बैठक, यसको एजेन्डा चाहिँ के के हुन्?
केन्द्रीय कार्य समितिले मूलभूत रूपमा समग्र राष्ट्रिय राजनीतिको समीक्षा गर्छ। जुन 23 र 24 गतेको घटना भयो, त्यसपछि अन्तरिम सरकार बन्यो, संसद विघटन भयो, निर्वाचनको घोषणा गरिएको छ। 24 गते जुन व्यापक रूपमा लुटपाट आगजनी भयो, हाम्रो पार्टी सभापति लगायत देशैभरि विभिन्न नेताहरूलाई आक्रमण र आगजनी भयो, लुटपाट भयो। यो समग्र परिस्थितिको पनि हामी समीक्षा गर्छौँ र आउने दिनमा जुन यसले सृजना गरेको चाहिँ चुनौतीहरू छ, त्यो चुनौतीबाट कसरी अब हामी अगाडि बढ्ने, देशलाई कसरी कमजोर हुनबाट, अस्थिर हुनबाट बचाउने, सँगसँगै लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने नेपाली काङ्ग्रेस पार्टी हो। यो लोकतान्त्रिक पद्धति र संस्थागत संरचना जुन हामीले खडा गरेका छौँ त्यसलाई कमजोर हुन नदिन, त्यसलाई एउटा चाहिँ विधि प्रक्रिया निर्वाचन मार्फत कसरी पुनर्स्थापना गर्न सकिन्छ त्यो बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गम्भीर छलफल गर्छ। पार्टी सभापतिले अस्ति बोल्दै गर्दा पनि यो विषयमा उहाँले चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ भन्नुभएको छ। त्यसलाई पनि मध्यनजर राखेर हामी छलफल अगाडि बढाउँछौँ। त्यस्तै गरेर चाहिँ यो महाधिवेशनका सन्दर्भमा हाम्रो जुन सामान्य अवधि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको मङ्सिरसम्म छ, 4 वर्ष हुन्छ मङ्सिर 21 गते। यो अवस्थामा अब हामीले अधिवेशन कहिलेसम्म गर्न सक्छौँ, हामी ज्यादा समय लिन चाहन्नौँ। यो निर्वाचनलाई पनि यो अधिवेशनको प्रक्रियाको कारणले प्रतिकूल असर परोस् भन्ने हामी चाहँदैनौँ। त्यस हुनाले यो अधिवेशन कति चाँडो हामी गर्न सक्छौँ, कसरी गर्न सक्छौँ र सम्पूर्ण विधि प्रक्रिया पनि हामीले चाहिँ पुरा गर्नु पर्यो। यी सबै विषय पनि छलफल हुन्छ।
तपाईँहरूको यो अधिवेशन मात्रै हुन्छ कि महाधिवेशन के अरे विशेष महाधिवेशन हुन्छ?
विशेष महाधिवेशनको कुरो छैन, अधिवेशनै हो, महाधिवेशन हो। 15औं महाधिवेशन गर्ने हो। त्यो 15औं महाधिवेशन गर्दाखेरि तलदेखि वडादेखि माथिसम्म जुन हाम्रो विधि प्रक्रिया सक्रिय सदस्यता टुङ्गाउनु पर्ने छ, त्यसको लागि कति समय लाग्छ र कति न्यूनतम समयमा हामी गर्न सक्छौँ। सँगसँगै निर्वाचन, राष्ट्रिय निर्वाचन पनि यसबाट प्रभावित नहोस्, त्यसका प्रति पनि हामी गम्भीर छौँ। यिनै विषयवस्तुमा केन्द्रित रहेर हाम्रो समग्र छलफल हुन्छ।
भनेको काङ्ग्रेसले चाहिँ नियमित महाधिवेशन चाहिँ यो मङ्सिरभित्र गरिसक्छ त?
अब यसमा यस्तो छ, गर्न सकिन्छ भन्ने पनि साथीहरू हुनुहुन्छ, तर जुन हामी त खालि गर्नको लागि गरिँदैन। महाधिवेशन भने त 4 वर्ष 4 वर्ष प्लस वर्षमा आउने अधिवेशन हो। त्यसमा हामीले चाहिँ नयाँ साथीहरूलाई पनि, अब नवयुवाको पनि कुरा छ, उहाँहरूलाई पनि सक्रिय सदस्यता दिनु छ, पुरानाहरूलाई पनि नवीकरण प्रक्रिया टुङ्गिया छैन, त्यसलाई पनि पुरा गर्नु छ र फेरि वडादेखि नै अधिवेशनको प्रक्रिया पनि टुङ्ग्याउनु छ। त्यसले गर्दा यो समय त्यो यथेष्ट हुँदैन भन्ने धेरै साथीहरूको भनाइ छ। तर जे होस्, केन्द्रीय समितिमा यसबारेमा हामी चाहिँ बृहत छलफल गर्छौँ र एउटा चाहिँ समान निष्कर्षमा हामी पुग्छौँ भन्ने हामीलाई विश्वास छ।
जस्तै अब काङ्ग्रेसभित्र जुन 14औं महाधिवेशनका प्रतिनिधिहरूले चाहिँ अहिले हस्ताक्षर सङ्कलन गरेर पार्टीलाई निवेदन पनि दिइसकिसकेका छन्, बुझाइसकेका छन्, यसले चाहिँ अब विशेष महाधिवेशन गर्नका निमित्त काङ्ग्रेसलाई कतिको प्रभाव दिन्छ अथवा दबाब दिन्छ?
होइन, हेर्नुहोस्, 15औं महाधिवेशनमा जाने हो। जुन विशेष महाधिवेशन भने त के हो भने पदावधि नसिद्धिँदै, निकै नसिद्धिँदै मध्ये मध्येमा कुनै विशिष्ट परिवेश आयो, कुनै विशेष परिवेशमा छलफल गर्नु पर्यो, नेतृत्वमा पनि प्रश्न उठ्यो भनेदेखि त्यस बेला गर्ने हो। अहिले त हाम्रो कार्य समितिको पदावधि नै सकिन थालिसकेको छ, डेलिगेट्सको त सकि नै सक्यो। असोज 6 गते 10 गते नै अधिकांश प्रतिनिधिहरूको अवधि नै सकिसक्यो भनेपछि त अहिले त हामी नयाँ क्रियाशील सदस्य समेत जोडेर महाधिवेशन गर्दाखेरि यो पार्टीमा समग्र वर्ग, समूह, क्षेत्र र यो आयु समूहको समेत प्रतिनिधित्व गर्नु छ। त्यसको लागि त हामीले महाधिवेशन नै गर्नु छ। त्यसकारण महाधिवेशन जाने कुरामा दुई मत भएन। न्यूनतम समय जुन चाहिँ यो अधिवेशनलाई पारदर्शी ढङ्गबाट सहभागिता सुनिश्चित गरिकन विधि प्रक्रियालाई पनि मध्यनजर राखेर, राष्ट्रिय निर्वाचनलाई मध्यनजर राखेर कुन समयमा गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा विभिन्न मतहरू छन्। त्यसमा अब केन्द्रीय समितिको छलफलमा झन् साथीहरूले चाहिँ आफ्नो मत राख्नुहुन्छ र हामी निष्कर्षमा पुग्छौँ।
जस्तै यो अन्त्यमा चाहिँ अब देश विषम परिस्थितिमा रहे अथवा तपाईँहरूकै विधानमा चाहिँ के लेखेको छ भने प्रश्न उठे, नेतृत्वमा प्रश्न उठे अथवा 14औं महाधिवेशनका 40% भन्दा बढीले हस्ताक्षर गरे, यसमा चाहिँ
मैले तपाईँलाई भनि के सकेँ भने जुन प्रतिनिधिहरूको आफ्नै समय सकिसक्यो हो, अहिले त नवप्रतिनिधिहरू जुन चाहिँ हाम्रा पार्टी पङ्क्तिबाट निर्वाचित युवादेखि चाहिँ विभिन्न के अरे समूह, के अरे आयु समूह, वर्ग, क्षेत्र, लिङ्ग सबैको प्रतिनिधित्व, बृहत्तर प्रतिनिधित्वबाट नयाँ नेतृत्व चयन गर्ने हो नि। त्यसकारण अहिले सबैको एकमत के छ भने अधिवेशन गर्ने, महाधिवेशन गर्ने। अहिले सुन्नु न, विषय यो चाहिँ विशेष महाधिवेशन कुरो छैन। कुरो के छ भने नियमित अधिवेशन, महाधिवेशन गर्ने, 15औं महाधिवेशन गर्ने कुरो छ। तर 15औं महाधिवेशन कहिलेसम्म गर्न फिजिबल हुन्छ, त्यो चाहिँ सम्भव हुन्छ, त्यसमा पूर्वाग्रह आग्रह राख्नुपर्ने कुरै छैन।
अन्त्यमा
त्यसमा साथीहरूले छलफल गरेर एउटा निष्कर्ष पुग्नु।
मैले एउटा प्रश्न सोध्न चाहेँ, जस्तै अहिलेको विषम परिस्थितिमा तपाईँहरूले नेतृत्व परिवर्तन गरेन भने चाहिँ काङ्ग्रेस सकिने अथवा सच्चिने खण्डमा छ भन्ने आम प्रश्न उठिरहेको छ नि त।
अब अब सुन्नुहोस् न, यो भन्ने कुरो सम्पूर्ण कुरा सोसल मिडियाले चाहिँ सृजना गरेको, नियोजित रूपमा तयार गरेको भाष्यले मात्रै देश चल्दैन।
त्यहाँकोमा प्रयोग।
हामीले त हेऱ्यौँ नि त, कतिले अब 24 गते घटनालाई पनि आन्दोलन, त्यत्रो चाहिँ लुटपाट, सिंहदरबार पनि जलाउने त्यो हाम्रो लक्ष्य हुन सक्दछ? देशको लागि हितकर छ? सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने, राष्ट्र भवन जलाउने, त्यसलाई पनि हामी ग्लोरिफाई गर्ने हो? होइन नि। नवयुवाहरूले त्यो खोज्या हो, उनीहरूले त सुशासन, त्यसमा हामीले कहाँ कहाँ चुक्यौँ त्यसको पुनर्मूल्याङ्कन गर्ने हो, जहाँ जहाँ हामीले चाहिँ सच्चिनुपर्छ सच्चिने हो, त्यसमा दुई मात्रै छैन। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा त हामी सधैँ रहेको छौँ, त्यसकारण त्यसलाई पो केन्द्रबिन्दु बनाउनु पर्यो। त्यो पुस्ताले चाहिँ खोजेको सुशासन, त्यो 24 गतेको चाहिँ लुटपाट आगजनी युवा पुस्ताले जो चाहिँ देश र लोकतन्त्र जनताप्रति प्रतिबद्ध युवाहरूले त्यो खोज्या हो, होइन नि?
यो त पुराना पार्टी नसचिएको कारण चाहिँ आम के अरे युवा पुस्ता, जेनजी पुस्ता उठ्नु परेको भन्ने छ नि त।
होइन। अब हेर्नुहोस्, त्यही भएर त ठिक छ, त्यो कुरामा चाहिँ सुशासनको कुरामा पार्टीहरू चाहिँ यथेष्ट ध्यान दिन सकेनन्, त्यसमा खबरदारी गर्नु ठिक थियो, युवा पुस्ताले खबरदारी गर्यो, त्यसलाई हामीले सुन्नुपर्छ र सुन्ने मात्र होइन कार्यान्वयनमा पनि लानुपर्छ। तर फेरि 24 गतेको जस्तो चाहिँ के छ भने देश नै विध्वंसमा जाने, अहिले आर्थिक वृद्धि नै 5%बाट अब 2%मा झर्ने प्रक्षेपण आइसक्यो, त्यसको लागि त युवाहरूले चाहिँ त्यो गर्न खोज्या त होइन। त्यसलाई पनि एक थरी जो चाहिँ पृष्ठभूमिमा बसेर चलखेल गर्ने, यो देशलाई नै कमजोर गर्न खोज्ने र लोकतन्त्र, सुन, लोकतन्त्रलाई नै कमजोर गर्न खोज्ने प्रवृत्तिको कुरामा हामी यो पनि यो चाहिँ नव पुस्ताले चाहिँ 24 गतेको पनि गरे, त्यो पनि आन्दोलन हो भन्ने कुरा काहीँ हुन्छ न उनीहरूले चाहेको छ।
जस्तै अब 23 गतेको चाहिँ जुन विद्यार्थीहरूलाई चाहिँ गोली कन्सर्टमा ताकी ताकी गर्न तत्कालीन सरकारले हानेको त्यो चाहिँ राम्रो हो।
त्यही त त्यो कसले भनेको छ राम्रो, कसले भनेको छ? एकदम गलत भएको छ, एकदमै गलत भएको छ। र त्यसको चाहिँ निष्पक्ष गहिराइमा गएर छानबिन गर्नुपर्छ, को को संलग्न छन्, त्यहाँ घुसपैठ भएको पनि कुरा छ, त्यो पुलिसले गर्यो कि अरू घुसपैठी तत्त्वले पनि त्यहाँ चाहिँ उक्साएर चाहिँ यो कुराहरू चाहिँ गरायो कि, त्यसको त छानबिन गरेर यो आयोग त्यसको लागि बनाएको छ, त्यसले निष्पक्ष गहिराइमा गएर, टालटुले होइन, निष्पक्ष ढङ्गबाट गहिराइमा गएर अनुसन्धान गरेर निष्कर्ष निकालेर जो चाहिँ दोषी छन् त्यसलाई कारवाही गर्नु पर्यो नि। त्यसमा हाम्रो चाहिँ 100% हाम्रो पार्टीले बोलिराखेको छ। 23 गतिको पनि त्यो गरिनुपर्छ। 24 गतेको त देशैभरि उद्योग व्यवसाय व्यक्ति कसैलाई बाँकी राखेका छैन, राष्ट्रिय संरचनालाई बाँकी राखेका छैन भनेदेखि त्यसलाई त झन् त्यसको लागि कुनै आयोग पर्खिरहनु पर्दैन। आयोगले एउटा समग्र रिपोर्ट दिएला, त्यो आयोगले गरेर साध्य पनि हुँदैन। तर गृह मन्त्रालयले अब चाहिँ सम्पूर्ण इभिडेन्ससहित प्रमाणसहित पक्रेकालाई पनि छोडिदेऊ भन्नु भनेको त उहाँहरू नै के त्यही त्यो जसले त्यो गरायो त्यसकै बलमा आएका हौँ भन्ने त होइन होला नि। त्यसकारण तत्काल कारवाही प्रक्रिया पनि अगाडि बढाउनुपर्छ भनेर हाम्रो पार्टीले भन्दै आएको छ, निर्णय पनि गरेको छ। यो विषय पनि छलफलको विषय। धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत र कार्य सम्पादनको एउटा बैठक सकिएसँगै अहिले केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ र यो सँगै पार्टीले अब कस्तो खालको बाटो निर्माण गर्ने र आगामी चुनावमा कसरी होमिने र देश र जनताका निमित्त कसरी अगाडि बढ्ने र एउटा नीति र सिद्धान्त बोकेर अब जनतामाझ कसरी जाने लगायत अब नेतृत्वमा परिवर्तन जस्तै नियमित महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको लगायतका मागहरू अथवा एजेन्डाहरू राखेर केन्द्रीय समितिको बैठक हुन लागेको प्रकाश शरण महत लगायतका नेताहरू अथवा केन्द्रीय कार्य समितिका नेताहरूले बताइरहेका छन्। र यो सँगै कतिपय दुई नेपाली काङ्ग्रेसमा नै दुई धारमा विभाजित छ र यो सँगै हामी प्रकाश रसाइली सरसँग कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, यो जुन केन्द्रीय कार्य समितिको बैठक हुँदैछ, यो विशेष अधिवेशन हुन्छ अथवा नियमित महाधिवेशन हुन्छ?
होइन, एउटा कुरा के छ भने विशेष महाधिवेशन भए पनि नियमित महाधिवेशन भए पनि 3 महिनाभित्र मुलुकलाई निकास दिने गरी र पार्टीको सङ्कट पनि मोचन गर्ने, मुलुकको सङ्कट पनि मोचन गर्ने, ताजा जनादेशमा जाने जो पछिल्लो राजनीतिक घटनाक्रमहरूले विकसित घटनाक्रमहरूले गरेको छ, विकसित घटनाक्रमले त्यसलाई पनि आत्मसात गरेर जाने पार्टी चाहिँ बनाउनुपर्छ आज। किनभने महाधिवेशनको सुनिश्चितता, विशेष महाधिवेशन र महाधिवेशन सुनिश्चितता विशेष महाधिवेशनको 3 महिना हो र करिब करिब मङ्सिरको महिना हाम्रो म्याद सकिँदैछ नेपाली काङ्ग्रेस केन्द्रीय समितिको र हाम्रा सबै तहको म्याद सकिँदैछ।
अब भनेको काङ्ग्रेसमा चाहिँ कस्तो खालको नेतृत्व आउँछ, कसरी अगाडि बढ्छ, पहिलाकै अवस्थामा जान्छ कि काङ्ग्रेस अब सुध्रिएर अझै प्रभावकारी ढङ्गले जनतामा जान्छ?
काङ्ग्रेस बिग्रिएकै थिएन, अझ राम्रो गर्ने भन्ने कुरा मात्रै हो। त्यसैले अब काङ्ग्रेस महाधिवेशनको कार्यतालिका आइसकेपछि कस्तो विचार पुग्यो, कसरी जाने भन्ने कुरा पार्टीभित्र छलफल हुन्छ। एउटा पुस्ताको नेतृत्व गर्ने पार्टीको नेताले करिब करिब राजनीतिबाट अभावको भूमिकाको घोषणा गरिसक्नु भएको छ। त्यसपछि पार्टीभित्र बन्ने समीकरणले धेरै कुरा निर्धारण गर्छ।
आजको एजेन्डा चाहिँ के के हो?
अब आजको एजेन्डा चाहिँ विशेष गरी अब हिजो करिब करिब 54% महाधिवेशन प्रतिनिधिहरूले पार्टी केन्द्रीय कार्यालयमा दर्ज गरेको विशेष महाधिवेशनको सन्दर्भमा, पछिल्लो पटक जेनजी पुस्ताको आन्दोलनको सन्दर्भमा, जेनजी पुस्ताको आन्दोलनमा राज्यबाट भएका कमी कमजोरी र त्यहाँभित्र घुसपैठ भएर जो देशभरि पशुपतिनाथदेखि सामान्य आम नागरिकको सम्पत्तिको पनि सुरक्षा भएन, विध्वंसमा त्यसका सन्दर्भमा पार्टीको अरू अन्य भाती एवं शुभेच्छक संस्थालाई कसरी व्यवस्थित गर्ने सन्दर्भमा यिनै विषयमा समसामयिक राजनीतिका विषयमा चाहिँ छलफल हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला हामी काङ्ग्रेस पार्टी कार्यालयमा रहिरहेको अवस्थामा उच्च प्रहरी अथवा सुरक्षाकर्मीको तैनातसँगै नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा यति बेला केन्द्रीय कार्य समितिको बैठक भइरहेको छ र पत्रकारहरूलाई आउन जान पनि सहज चाहिँ छैन। काङ्ग्रेसको पार्टी कार्यालय जुन यो जलेको पार्टी कार्यालयभित्र छिर्नका निमित्त सहज भने छैन। कार्ड देखाएर अथवा सूचना विभागको कार्ड देखाएर छिर्नुपर्ने अवस्था छ र कार्यकर्तासँगै सुरक्षाको पनि उचित अवस्था छ र यत्तिकै राखिएको अवस्था छ। र यो सँगै यति बेला अब काङ्ग्रेसले कस्तो खालको मोड लिएला र अबका दिनमा कसरी अगाडि बढ्ला र पार्टीलाई अझ सशक्त रूपमा कसरी अगाडि बढ्ने लगायतका माग एजेन्डा र यो असंवैधानिक रूपमा बनेको सरकार लगायतका विषयमा कसरी अगाडि बढ्ने भन्ने खालका तर्कहरू राख्दै र यसै विषयमा केन्द्रित भएर आजको बैठक केन्द्रीय कार्य समितिको बैठक रहेको आम नेताहरू अथवा नेपाली काङ्ग्रेसका नेताहरूले बताइरहेका छन्। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद पारस। दर्शकवृन्द, नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक सुरु भइरहेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक सुरु भएको विषयमा हामीलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिँदै हुनुहुन्थ्यो खबरदाता पारस श्रेष्ठले। अब बाँकी प्रसङ्ग। इजरायल हमास युद्धका बेला बेपत्ता भएका नेपाली युवक विपिन जोशीका आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी आज स्वदेश फर्किएका छन्। अमेरिकामा रहेका उनीहरू जोशीको मृत्यु भइसकेको विवरण सार्वजनिक भएपछि आज काठमाडौँ आइपुगेका हुन्। इजरायलमा बन्धक बनाइएका विपिनको खोजीका लागि संयुक्त राष्ट्रसङ्घ लगायत निकायमा दबाब दिन उनीहरू अमेरिका पुगेका थिए। तर केही प्रगति नहुँदा निराश हुँदै कतार एयरवेजको विमान मार्फत नेपाल फर्किएका हुन्। विपिन जोशी इजरायल र हमास बीचको युद्ध सुरु भएपछि सम्पर्कविहीन भएका थिए। युद्ध विरामपछि हमासले विपिन जीवित नरहेको जानकारी दिएको थियो। हमासले इजरायललाई उनको शव बुझाइसकेको छ। पोस्टमार्टम रिपोर्ट अनुसार विपिनको हत्या सन् 2023 को अन्त्यतिर नै भएको इजरायली सञ्चार माध्यमले उल्लेख गरेका छन्। सरकारले 22वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले आज सूचना प्रकाशित गर्दै ती कम्पनीहरूलाई 1 देखि 2 वर्षसम्मको लागि कालो सूचीमा राखेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले आज जारी गरेको सूचना अनुसार 3वटा कम्पनीलाई 2 वर्षको लागि, अरू 19 कम्पनी 1 वर्षको लागि कालो सूचीमा परेका छन्। कालो सूचीमा परेका कम्पनीहरूले अब तोकिएको अवधिसम्म कुनै पनि सार्वजनिक निकायको निर्माण कार्यमा सहभागी हुन पाउने छैनन्। सार्वजनिक खरिद ऐन बमोजिम ती कम्पनीहरूले सम्झौता उल्लङ्घन गरेको भन्दै कारवाही गरिएको कार्यालयले जनाएको छ। सूचना अनुसार ती कम्पनीहरूले कार्य सम्पन्न नगरेको, सम्झौता उल्लङ्घन गरेको वा निर्माण कार्य समयमा सम्पन्न नगरेको कारण कारवाही गरिएको हो। हिन्दू धर्मावलम्बीको महान पर्व तिहार नजिकिँदै जाँदा तराईको कुम्हार समुदाय माटाका दियो, कलश र भाँडाकुँडा लगायतका सामग्री बनाउन व्यस्त भएका छन्। रङ्गेली र सुनबर्सी क्षेत्रका कुमाल जातिका मानिसहरू अहिले बिहानदेखि बेलुकासम्म माटो मोल्दै, सुकाउँदै र पकाउँदैछन्। तिहारमा प्रयोग हुने परम्परागत माटाका दियोले बजारमा रौनक ल्याएको छ। रविन्द्र बरालको रिपोर्ट।
मोरङको रंगेली नगरपालिका 5 आमगाछी र सुनवर्सी 7 कदमगाछीका कुम्हार समुदायका घर घरमा अहिले चहल पहल छ। तिहार नजिकै जाँदा यी समुदायका सदस्यहरू बिहानैदेखि बेलुकीसम्म माटोको दियो, कलश, पाला, ढकना, मटकुरी, घैला, कुहा, हात्ती र दलिया जस्ता वस्तु बनाउन व्यस्त छन्। धनकी देवी लक्ष्मीको आराधना हुने तिहारमा माटोको दियो शुद्ध मानिने भएकोले यसैको प्रयोगमा बल्ने बत्तीलाई शुभ मानिन्छ। तर पछिल्ला वर्षहरूमा बजारमा झिलिमिली बत्ती र इलेक्ट्रोनिक सजावटको बाढीले माटोको दियोको माग घट्दै गएको छ।
त मेरो टेलिभिजन हो।
पहिले त हातले घुमाउने उहाँ राखेको छ मेसिन, त्यसको खिल चाहिँ उता छ, त्यो हातले घुमाएर मात्रै बनाउँदै थियो। त्यसमा अब बसेको बसे अप्ठ्यारो लाग्दै थियो, हातले घुमाउँदै बनाउँदै घुमाउँदै बनाउँदै पारै नलाग्ने जस्तो थियो।
दिनमा कति हुन्थ्यो त्यसमा?
दिनमा त्यस्तै 400-500 हुँदा हुँदै वाक्क लाग्छ, झ्याउ लाग्छ कि मसिनो सामान बनाउनमा। अब यो नगरपालिकाले दिएपछि यसमा अलि सजिलो भयो।
कुमालहरूका अनुसार माटोको भाँडा बनाउन धेरै परिश्रम लाग्छ। भाँडा तयार भएपछि दिनभरि घाममा सुकाउनु पर्छ र 24 देखि 72 घण्टासम्म आगोमा पकाउनु पर्छ। त्यसपछि मात्रै ती सामग्री बजारमा बिक्री गर्न तयार हुन्छन्। कुम्हारहरूले आफ्ना वस्तुहरू रंगेली, कर्सिया, दोहोमना र डाइनिया बजारमा बिक्री गर्छन्। 3 वर्षअघि रंगेली नगरपालिकाले कुम्हार समुदायलाई मोटर जडित मसिन उपलब्ध गराएपछि उनीहरूलाई काम गर्न सहज भएको लोखनी देवी पण्डित बताउँछिन्।
हमर बेटा नहीं रहे सीखने, ई मशीन देलकै ने, ई मशीनमे हमर बेटा सीखी लेलकै। ई जतेक बर्तन जे बनेलो छै हमर बेटा हाथके छै बनेलो। ई छै ने ओकर बाल कने बेमरिया छै, तऽ ई नहि सकै छै ओते, तऽ ओ बनाइ छै। तऽ ई रंग रहलै तीन दूटा मशीन दोनो बाप बेटा केलकै दिन। आब नहि छै तऽ एक जन करै छै, एक जन बैठी रहै छै।
तर सुनवर्षी क्षेत्रमा रहेका कुमार समुदायले भने अझै कुनै सहयोग नपाएको गुनासो गरेका छन्।
यहाँ के मशीन छै कि नहीं छै?
नहि, हमरा मशीन नहि देने छै।
एकरा सबके क्या साल भेलै दिएला?
एकरा सबके 2 साल भए गेलै।
तब यहाँ सबके
हमरा सबके एखन तक एकोटा नहि मिललै लोन।
की बोलै छै? नहीं यहाँ सब नहीं बोला हमरो चाही बोले के
कहलियै लेकिन नहि देलकै हमरा सबके।
कथी ला?
आब कथी ला नहि देलकै? आब फेर बमा कहलियै कि हमरो सबके ई लोनमे भेज दियौ, एखन तक नहि भेजने छै।
आधुनिक सजावट र बजार प्रतिस्पर्धी बीच पनि यी कुम्हारहरू अझै आफ्नो परम्परा र संस्कृतिलाई जोगाइरहेका छन्। उनीहरूका अनुसार माटोको भाँडाको मिहिन कलाले नै तिहारलाई वास्तविक रूपमा उज्यालो बनाउँछ।
चिरफार अर्कै हो, म अर्कै।
बागलुङमा 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई स्वर्णबिन्दु प्राशन खुवाइएको छ। बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्न, उनीहरूको सर्वाङ्गीक विकासमा सहयोग पुर्याउन, शारीरिक तथा मानसिक विकासमा समेत प्रभावकारी हुने आयुर्वेद औषधि स्वर्णबिन्दु प्राशन खुवाइएको हो। पछिल्लो 4 वर्षदेखि दाङका बालबालिकालाई खुवाउँदै आएको भए पनि यस वर्ष 23 जिल्लामा यो कार्यक्रम सञ्चालन गरिएको धौलागिरी आयुर्वेद औषधालय बागलुङले जनाएको हो।
आर्थिक वर्षदेखि चाहिँ नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालय आयुर्वेद वैकल्पिक चिकित्सा विभागले चाहिँ 23वटा जिल्लाहरूबाट सुरु गरेको कार्यक्रम हो। स्वर्णबिन्दु प्राशन भनेको कार्यक्रम चाहिँ हाम्रो आयुर्वेद संहिताहरूमा, ग्रन्थहरूमा चाहिँ यो बच्चाहरूको चाहिँ शारीरिक र मानसिक र ओभरअल वृद्धि विकासको लागि चाहिँ उल्लेख गरिएको एउटा प्राचीन चाहिँ खोप पद्धति भन्दा हुन्छ, आयुर्वेदिक खोप पद्धति हो हैन। यसले चाहिँ विशेष गरी बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ।
बागलुङमा पहिलो पटक सञ्चालन गरिएको कार्यक्रमबाट 463 बालबालिकाले स्वर्णबिन्दु प्राशन खाएका छन्। गण्डकी प्रदेशका बागलुङ र गण्डकी आयुर्वेद औषधालय पोखरामा स्वर्णबिन्दु प्राशन खुवाइएको छ। स्वर्णबिन्दु प्राशन आयुर्वेद ग्रन्थ अनुसार यो आयुर्वेद खोप पद्धति हो। यसले बच्चाको पाचन प्रणाली, मानसिक स्वास्थ्य तथा सोच्न सक्ने क्षमता अभिवृद्धि गर्न मद्दत गर्ने बताइएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको।
सामाजिक सुरक्षा अन्तर्गत सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रमप्रति गुल्मीका नागरिकको आकर्षण बढ्दै गएको छ। स्वास्थ्य उपचारमा सहज पहुँच स्थापित गराउने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गरिएको थियो, जसमा जिल्लाका 51.65% नागरिक स्वास्थ्य बीमाको पहुँचमा पुगेका छन्। जिल्लामा कुल 2,46,836 जनसङ्ख्या रहेकोमा 1,27,355 जनाले स्वास्थ्य बीमा गराएका छन्, जसमा महिला 65,666 र पुरुष 61,689 जना रहेका छन्।
गुल्मी जिल्लामा हाल स्वास्थ्य बिमामा आकर्षण निकै बढ्दो क्रममा रहेको छ र यहाँ अहिले 51.65%, 51.65% सेवाग्राहीहरू यसमा आबद्ध हुनुभएको छ र स्वास्थ्य बिमा एकदम राम्रो र व्यवस्थित रूपमा सञ्चालन भएको पाइन्छ।
गुल्मीमा शुल्क लाग्ने साधारण समूहतर्फ 21,033 परिवारका 1,524 परिवार र 50% छुटमा 883 महिला स्वास्थ्य स्वयंसेविकाका परिवारका 4,602 जनाले स्वास्थ्य बीमा गराएका छन्। सरकारले ज्येष्ठ नागरिक, अपाङ्ग एवं विभिन्न रोग लागेकाहरूको परिवारलाई निशुल्क स्वास्थ्य बीमा पनि गराइदिएको छ, जसमा 17,712 ज्येष्ठ नागरिक निशुल्क बीमाको पहुँचमा पुगेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलाको 2,50,900 रुपैयाँ पुगेको छ। यो मूल्य जुन हालसम्मकै उच्च दर हो। अघिल्लो दिन बुधबार सुन तोलाको 2,48,900 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। बुधबार तोलाको 3,240 रुपैयाँमा कारोबार भएको चाँदी आज तोलामा 35 रुपैयाँ बढेर आज 3,275 रुपैयाँ पुगेको हो। अबको पालो कृषि खबर। कोशी प्रदेश सरकारले सञ्चालन गरेको कृषि कर्जामा ब्याज अनुदान कार्यक्रममा किसानले कम चासो देखाएका छन्। सरकारले अनुदानको विकल्पमा ब्याज अनुदान कार्यक्रम सञ्चालन गरेको भए पनि ब्याङ्कको लामो र झन्झटिलो प्रक्रियाको कारण यो कार्यक्रममा किसानले कम चासो देखाएका हुन्। ऋण लिनको लागि ब्याङ्कले किसानको जग्गाको मूल्याङ्कन गरेर कृषि ज्ञान केन्द्रमा सिफारिस पठाएपछि आवश्यक परेको खण्डमा ज्ञान केन्द्रले प्राविधिक पक्ष हेर्ने व्यवस्था रहेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।
अघिल्लो अघिल्लो वर्षहरूमा चाहिँ सिधै किसानहरूलाई अब नगद अनुदान नै कै कार्यक्रमहरू थिए। यो चाहिँ अलिकति ब्याङ्क पनि जोडियो, यो कार्यक्रममा ब्याङ्ककै मुख्य भूमिका रहने भयो हैन। अब त्यो हुँदा ब्याङ्कको अलिकति कतिपय किसानहरू चाहिँ ब्याङ्कको प्रक्रियासँग अलिक झन्झट मान्ने कुराहरू पनि गर्नुहुन्छ।
गत आर्थिक वर्ष 2081-82बाट सुरु भएको यो कार्यक्रम मार्फत हालसम्म एकजना किसानले मात्र ब्याज अनुदानमा ऋण लिएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। गत आर्थिक वर्षमा ब्याङ्कको प्रक्रिया पूरा गरेर 7 जना किसानले ऋणको लागि आवेदन गरेका छन्। सरकारले किसानको व्यावसायिक योजना र धितोका आधारमा 10 लाखदेखि 3 करोड रुपैयाँसम्म ब्याज अनुदानको व्यवस्था रहेको केन्द्रले जनाएको छ। कृषि कर्जामा ब्याज अनुदानको लागि भोजपुरमा 7वटा ब्याङ्कका 9वटा शाखा सूचीकृत भएका छन्।
उनले।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एएफसी एसियन कप छनौट खेल्न भियतनाम पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली राष्ट्रिय टिमलाई एन्फा पदाधिकारीले त्रिभुवन विमानस्थलमा स्वागत गरे। एएफसी एसियन कप छनौट अन्तर्गत 2 लिग खेल्न नेपाली टोली भियतनाम पुगेको थियो, तर दुवै खेलमा नेपाल पराजित भएको थियो। पराजयसँगै नेपालको छनौट यात्रामा पूर्ण विराम लागेको छ। नेपाल अङ्कविहीन रहँदै समूहको पुछारमा छ। शीर्ष स्थानमा रहेको मलेसियासँग 12 अङ्क रहेको छ भने भियतनाम 9 अङ्कसहित दोस्रो स्थानमा छ। लाओस 3 अङ्कको साथ तेस्रो स्थानमा छ।
एएफसी अन्डर 17 महिला एसियन कप छनौटको पहिलो खेलमा नेपालले तुर्कमेनिस्तान अङ्क बाँडेसँगै एसिया कप खेल्ने सम्भावना कमजोर बनेको छ। समूह एफ अन्तर्गत थाइल्यान्डको चोनबुरी स्टेडियममा बुधबार भएको खेलमा नेपाल र तुर्कमेनिस्तानले गोलरहित बराबरी खेलेका हुन्। खेलमा नेपालले गोल गर्ने पर्याप्त अवसर बनाए पनि सदुपयोग गर्न सकेन। नेपालको आक्रमणमा तुर्कमेनिस्तानकी गोलकिपर एलनुरा माक्स्युतोभा बाधक बनेका थिए। नेपालले समूहको दोस्रो खेल थाइल्यान्डसँग शुक्रबार खेल्नेछ। थाइल्यान्डले पहिलो खेलमा तुर्कमेनिस्तानलाई 17-0 को फराकिलो अन्तरले पराजित गर्दै 3 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपाल 1 अङ्क जोडेर दोस्रोमा छ। दुई खेलबाट 1 अङ्क जोडेको तुर्कमेनिस्तान छनौटबाट बाहिरिसकेको छ। नेपालले अन्तिम चरणमा स्थान बनाउन थाइल्यान्डलाई हराउनै पर्नेछ। अबको पालो खास खास खबर।
खास।
अर्थमन्त्री रामेश्वर खनालले अमेरिकाले नेपाललाई उपलब्ध गराउँदै आएको व्यापार सहुलियतको म्याद थप गर्न आग्रह गरेका छन्। अमेरिकी वाणिज्य प्रतिनिधिसँग नेपाल ट्रेड प्रिफरेन्स कार्यक्रम एनटीपीपी को म्याद थप गर्न उनले आग्रह गरेका हुन्। नेकपा माओवादी केन्द्रका सचिव गणेश शाहले नेकपा माओवादी केन्द्र छाडेको घोषणा गरेका छन्। पत्रकारसँग कुरा गर्दै उनले आफू 75 वर्ष पुगिसकेको र जेनजी आन्दोलनको सकारात्मक पक्षलाई ख्याल गर्दै राजनीतिबाट अवकाश लिएको बताएका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले यस वर्ष तिहार र छठ पर्वमा चिनी पर्याप्त भएकाले मूल्य वृद्धि नहुने दावी गरेको छ। स्वदेशी चिनी उत्पादक मिलसँग हाल 30,000 देखि 35,000 मेट्रिक टन चिनी मौजदात रहेको हुँदा अभाव नहुने विभागले जनाएको छ। तिहार नजिकै जाँदा आयातित फूल तथा कृत्रिम फूल रोप्न माग गर्दै फ्लोरिकल्चर एसोसिएसन चितवनले प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण गराएको छ। एसोसिएसनका सचिव सुलभ श्रेष्ठले प्रमुख जिल्ला अधिकारी गणेश अर्याललाई पत्र बुझाएका हुन्। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN को साउथ एन्ड इस्ट एसियाको रिजनल काउन्सिलरमा नेपालबाट रोशनी अधिकारी पाठक निर्वाचित भएकी छन्। 7 देशका उम्मेद्वार रहेकोमा अधिकारी सहित 5 देशका उम्मेद्वार निर्वाचित भएका छन्। सन् 2024मा वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तरमा अहिलेसम्मकै सबैभन्दा ठूलो वृद्धि विश्व मौसम विज्ञान संगठन WMO ले जनाएको छ। मानव गतिविधिबाट हुने कार्बन उत्सर्जन, आगजनीका घटनाहरू लगायतका कारण 1960को दशकको तुलनामा कार्बन डाइअक्साइडको वार्षिक वृद्धि दर अहिले 3 गुणा बढी भइसकेको संगठनले जनाएको हो। अस्ट्रेलियाली ओलम्पिक पौडी स्टार एरियान टिटमसले 25 वर्षको उमेरमा सन्यास घोषणा गरेकी छन्। 4 स्वर्णसहित 8 ओलम्पिक पदक विजेता टिटमसले इन्स्टाग्राममा भिडियो सार्वजनिक गर्दै पौडीबाट सन्यास लिने निर्णय गरेको बताएकी हुन्। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निजी निवासबाट बुद्ध मूर्तिको चोरी भएको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको कालिका नगरपालिका 6 टाँडी घर भएका 29 वर्षीय विजय लामा रहेका छन्। जेनजी आन्दोलनको दिन प्रहरी वृत्त थानकोट काठमाडौँको हिरासतबाट भागेका एक युवक सप्तरीमा स्कर्पियो चोरी गर्ने क्रममा पक्राउ परेका छन्। रूपनी गाउँपालिका 6 वीरेन्द्र बजारका स्थानीय विनय भगतको घर अगाडि पार्किङ गरिएको स 16713 नम्बरको स्कर्पियो गाडी चोरी गर्ने प्रयास गरिरहेका सिराहाको विष्णुपुरका अमन यादवलाई प्रहरीले पक्राउ गरेको हो।
खास खास।
अबको पालो एभिन्यू एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशभर मौसम मुख्यतया सफा रहनेछ।
आज अपराह्न सबै प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 9 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 35 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।